गर्दै गर्दै एउटा यात्रामा जाँदैछु। कहाँसम्मको भन्ने कुरा हामी गएपछि अनि थाहा हुन्छ।
अब बाहिर।
यो चाहिँ के हो? पानी जमेको। कहाँबाट त भन्दाखेरि यहाँबाट टक्कसँगले पानी जमेको रहेछ क्या यहाँनिर। टक्कसँगले हामीले निकालेको, हेर्नुहोस् पानी जमाई।
भाइहरूसँग चिनजान भयो, रमाइलो भयो। अब यात्रा लामो रहेछ, राम्ररी घुमेर आउनुहोस्, शुभ यात्रा भन्न चाहन्छु।
एकदमै अब दाइसँग भेट हुँदैछ। साथीहरू अब चाहिँ हाम्रो टक्क पहिलो छाक पस्किन जाँदैछौँ। टक्क भागसाग लाउने हो। सो पाकिसक्यो। र साथीहरू हामी चाहिँ पाटन नाइलाई पछाडि छोड्दै हाम्रो यात्रा यता अगाडि बढाउँदैछौँ। सो जानुपर्ने यता जनता बेको एउटा सानो टुक्रासम्म पुग्यो। सो यो बोर्डमा छ के छ त भन्दाखेरि सन्दकपुर गाउँपालिका हार्दिक स्वागत गर्दछ। Welcome to Sandakphu rural municipality भनेको। अब हाम्रो यो ट्रिपको सेकेन्ड साग खाना अथवा खाजा टक्क हामी सन्दकपुर टेकेपछि खान थाल्दैछौँ।
एकछिन भुक्नु लाग्यो।
कस्तो लाग्दैछ?
अन the way अहिलेसम्म ठिकै छ, तानिरहेछ इन्जिनले।
तानिरहेछ है,
अब हेर्दै जाउँ
कस्तो हुन्छ। रात पनि पर्दै गयो। अनि यता एडिसन सर के छ?
के भन्नु, ढलेर फेरि यस।
एकदम हो।
अब
यस्तो बाटो, यस्तो छ बाटो, टक्क ठाडो चढेको त उपनिषद हेर्दै गएको। हाम्रो आजको यो दिनको ट्रिप चाहिँ यति नै भयो भन्नुपर्छ। राति 3-4 बजीदेखि हिँडेको, अहिले हिँडेको हामी लगभग 8 बजीतिर चाहिँ टक्क स्लिपिङतिर लागेको छौँ। र सबैजना सुतिसक्यो होला सायद टक्कसँगले। हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो च्यानलमा।
मैले
सो आज हामी एउटा राम्रो ट्रिपमा जाँदैछौँ। सो हाम्रो साथीहरू यता बेला हाम्रो दाइ कस्तो लाग्दैछ दाइ?
ओके, एकदम रमाइलो भइरहेछ यात्रा।
ट्रिपमा जानु लाग्दैछौँ होइन। उता हाम्रो साथी हाम्रो टक्क भ्लगिङ गर्दै गर्दै एउटा यात्रामा जाँदैछु।
अरू हेर्नु होला।
कहाँसम्मको भन्ने कुरा हामी गएपछि अनि थाहा हुन्छ।
अब बाहिर निस्केर कुरा गरौँ।
सो एन्डसम्म हेर्नु होला। सो गाइज अहिले चाहिँ हामी त्रिवेणी बजारतिर आइपुग्यौँ भन्नुपर्छ है। अलिकति अँध्यारो छ अहिले, 3, 3:30, 4 कति बजेको हो रातको। सो अलिक भिजिबिलिटी लो भयो। जे होस् हामी टक्कसँगले आफ्नो सामान बोकेर हिँड्दैछौँ। म्युजिकमा हो र साथीहरू त्यति मजाले देखिएन। ल साथीहरू अब चाहिँ हामी बाखोर आइपुग्यौँ। यहाँ चाहिँ पोल लाइटको पनि हल्का उज्यालो देखिएर गरेको। यो बाखोर बजार अझै पनि अँध्यारै छ। हाम्रो डेस्टिनेसन अझै टाढै छ। सो हामी सबै हिँड्दैछौँ भन्नु पऱ्यो। ल साथीहरू हामी अहिले अलिकति माथि आइपुगेको छौँ भन्नुपर्छ। टक्कसँगले जुन हेरिराख्नु है। दुईजना चाहिँ अलिकति अगाडि आइपुग्यो होइन, र म चाहिँ अलिक अगाडि अगाडि होइन र अलिक माथि आएर पर्खिरहेको छौँ। अरू साथीहरू यता आउँदा कता आउँदैछ खोइ देखिएको छैन। सो यहाँबाट चाहिँ भ्यू देखिँदो रहेछ अलिअलि, यो कालो देखिरहेछ, अलिकति अलिक उज्यालो भएपछि देखिएर आयो। केही टाइम वेट गरेपछि चाहिँ साथीहरू आइपुगेको छ, यता तल आउँदैछ। सो अब फेरि हामी अगाडि बढ्नेछौँ। तल चढ्दैछ साथीहरू। यता झ्यापमा छ भाइ। ओ दाइ के छ?
हजुर एकदम।
ठिकै हुनुहुन्छ?
तिम्रो के छ?
एकदम एक नम्बर जानु।
किन बसेको केटाहरू, जाउँ न। कुन ब्याग होइन होला।
सो अब अघिल्लो बढ्नेछौँ। फाइनल्ली साथीहरू अब चाहिँ अलिकति बिहान भए जस्तो हुँदैछ, अलिअलि यतिको उज्यालो भयो, केही टक्क डाँडा काँडा पनि देखिन थाल्यो। लगभग अब हामी पाटेनागीसम्म चाहिँ पुग्न लाग्यौँ भन्नुपर्छ। हाम्रो फर्स्ट डेस्टिनेसन। त पछाडि दाइहरू पनि आउँदै हुनुहुन्छ। सो यता हाम्रो रोहित भाइ, कस्तो लाग्दैछ यार?
एकदम ठिक, नयाँ अनुभव,
टक्क उज्यालो उज्यालोमा कस्तो लाग्न थाल्यो, फिल कस्तो आउन थाल्यो?
अर्कै खालको मजा आइरहेछ।
एकदम एकदम रमाइलो खालको छ। अरू चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। यहाँको भिरहरू, यहाँको पहिले भ्लग टक्क लगाइसकेको छु मैले, च्यानलमा गएर हेर्न सक्नुहुन्छ पाटनागीको भ्लग। चाहिँ हामी अलिकति माथि गोठतिर आयो होइन। यहाँनिर एउटा एकदम स्पेसल कुरो भेटेँ, यो चिज टक्कै। यो चाहिँ के हो? पानी जमेको। कहाँबाट त भन्दाखेरि यहाँबाट टक्कसँगले पानी जमेको रहेछ क्या यहाँनिर। टक्कसँगले हामीले निकालेको, हेर्नुहोस् पानी जमाई मजा ठाउँ। हाम्रो रिजल्ट यति। सो यो चिज चाहिँ भेटेँ हो मैले यतिको उकालोमा पानी जमेर काँच भएको छ। सो योसँग फोटो लियौँ एउटा। अनि यता माथि हाम्रो पाटेनागी भन्ने ठाउँ टक्क डाँडा कडा गएको त्यहीँ यता सिसा यो ठाउँमा टक्क फोटोसोटो खिच्यौँ हामीले। जमेको आइस पनि देखायो टक्क। अब साथीहरू नै आइपुग्यो, टक्क पोजमा फोटो दिँदैछ यता हाम्रो क्यामेराम्यान। सो यो चाहिँ हाम्रो के अरे गाईगोठ फार्म के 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 चाहिँ मिलाएर भन्यो। यहाँ चाहिँ हामी चिया खाने सोच गर्दैछौँ। यता गोठहरू होला, टक्क यता किचन हो। टक्क यहाँको दाइ चाहिँ उता जाँदै हुनुहुन्थ्यो। सो यहाँबाट चाहिँ पाटेनागीको टक्क डाँडा काँडा देखिँदो रहेछ, एकदम राम्रो। कस्तो लाग्यो साथी? फेरि हेर न फेरि ए टक्क मादल सादल बोकेर हो, टक्क गाई हिँडाइ ढक ढक छ नि। सो एकछिन वेट गर्ने होइन। चाहिँ हामीले यसो तरकारीहरू टक्क काट्यौँहरू, यता चामल सामल ठिक पारेर टक्क अलिक माथिसम्म खाना खाने सोच गऱ्यौँ हो। सो एकछिन यहाँ हामी वेट गऱ्यौँ। अब हिँड्ने यहाँ तयार हुँदैछौँ। यता यहाँ दाई हुनुहुन्थ्यो, जस दाईले धेरै सहयोग गर्नुभयो। यता
अघि मैले तिमीलाई दिएको थिएँ।
भित्र व्यस्त हुनुहुन्छ, यता मेमोरिज रह्यो।
तिमीसँग दियो
के चाहिँ
मेरो फोन छ।
आइफोन मैसँग भयो जस्तो लाग्यो। ल गाइस, यो चाहिँ हाम्रो यो दाईसँगको एउटा मेमोरी छ होइन, के हो भन्ने यसो के भनिदिनु न दाई।
सुरु भइसकेको छ र अघि।
हजुर अघि
ए अरू त सबै ठिकै छ। अब घुम्न आएछ, भाइहरूसँग चिनजान भयो, रमाइलो भयो। अब यात्रा लामो रहेछ, राम्ररी घुमेर आउनुहोस्, शुभ यात्रा भन्न चाहन्छु।
एकदमै अब दाईसँग भेट हुँदैछ होइन, हामी अस्ति वैशाखमा पनि भेट भएको थियो, यसरी कहिलेकाहीँ भेट हुँदै गर्छ। जस
मलाई पनि ठिकै लाग्यो, खुसी लागेको छ।
दाईसँग भेटेर एकदम खुसी लागेको छ मलाई नै।
हस् हस्।
अब हामी यहाँबाट अगाडि बढ्नेछौँ यता माथितिर। हामी तारागोठबाट चाहिँ अलिक उँभो आइसक्यो, अर्थात् यो ठाउँ चाहिँ हामी कुही भिर आयौँ भन्नुपर्छ। टक्क उँधो भिर छ यहाँबाट। हामी यता उँभो हुँदै टक्क चौतारो चौतारो त्यही पाटेनागीभन्दा हामी एकदमै नजिक आइपुग्यौँ भन्नु पऱ्यो। दाईहरू साथीहरू त्यता आउँदै हुनुहुन्छ, ऊ र म चाहिँ आइपुग्यौँ। भिर कस्तो छ? खतरा गम्भीर छ। अब टक्क दाईहरू पछाडि बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। सो अलिकति हामी थोरै उँभो जाँदैछौँ साथीहरू। अब हामी अलिक माथि टक्क कुहिबिरको फेदीतिर आयौँ। यता पारी देखिरहेछ कुहिबिर। त्यहाँदेखि यता माथि डाँडातिर जानु भने चाहिँ टक्क रियल भ्यू उँधो हेर्दा देखिनेछ। हामी चाहिँ यता फ्रन्ट यता साइड भ्यू हेरेर चाहिँ यतैबाट लाग्नेछौँ। हाम्रो गन्तव्य चाहिँ खासमा त्यो होइन, टक्क बाटोमा परिएर देखाएको। वरिपरि सिनहरू एकदम दाम छ। सो अब फेरि अघि लाग्दैछौँ हामी। दाइ कस्तो लाग्दैछ अनि?
एकदम यात्रामा रमाइलो भइरहेछ।
अनि टक्कै डाँडातिर आउँदा सो कस्तो के सोचाइरहेछ क्या?
यो मैले भन्नुभन्दा पनि मान्छेले अब तपाईँहरूले हेर्नु भने आएर फिल गर्दा राम्रो, यस्तो रमाइलो छ,
एकदमै राम्रो ठाउँ है, एकदम।
एकदम पिस।
सो गाइज अब चाहिँ हामी देउराली भन्ने ठाउँ आइपुग्यौँ भन्नु पऱ्यो। टक्क त्यो के के स्वागत गर्दछौँ टक्क लेखेको छ। सो अब सामान बिसाउने ठाउँ टक्क बिसाइदियो। यतापट्टि नागी भन्ने लेखेको छ। सो यहाँ देउराली, यता कुहिबिर जाने ठाउँ, हामी पाटेनागी जाने हो। सो यो ठाउँ एकदमै राम्रो छ है गाइज। अब हामी चाहिँ देउराली भन्ने ठाउँमा टक्कसँगले खानासाना खाने सोच गऱ्यौँ। यता रहेछ यो खानासाना खाने ठाउँ। टक्क अघि ल्याएको कुकर कराही त्यहाँनिर जाने हो, खानासाना बनाउने खाने अनि अघि बढ्ने हो। सो यो चाहिँ देउराली भन्ने ठाउँ पऱ्यो। खाना तरकारी पकाउने काम सुरु भयो। टक्क आगो सागो दुइटा बालेर चाहिँ टक्क खाना बसाइयो यतातिर। दाइ कस्तो छ हाम्रो पकाउने तरिका?
हाम्रो टुरको पहिलो छाक पाक्दैछ, यसमा धेरै धेरै खुसी छौँ हामी।
हजुर
यो पाक्नुको पछाडि पनि धेरै कथा छ, यो यहाँसम्म आइपुग्नुमा अब तपाईँहरूले त्यो देख्नु मात्रै भएको छ, तर यो पछाडिको कथाहरू पनि धेरै छ है।
एकदमै एकदमै।
जे होस् हामीले डे इन्जोय गरिरहेछौँ, तपाईँहरूले पनि अब यसो फ्री टाइम निकालेर इन्जोय गर्नुपर्छ। त्यही हो, लाइफमा धेरै बिजी पनि हुनु हुँदैन, यसो आफ्नो लागि समय दिनुपर्छ है,
अलिअलि यसो
मेन्टली ओपन हुनु पर्यो।
एकदम होइन।
तिमीलाई के भन्नु छ?
मलाई त भन्नुपर्ने त धेरै कुरा छ कि, तर भिडियोमा बिस्तार बिस्तार भन्दै जाउँला हो। सो जस पहिलो छाक पाक्दैछ टक्कसँगले हामीले के अरे बिहान बिहानै राति नै उठेर आएर चाहिँ बिहानको छाक हामी यसरी खाना पकाउन जाँदैछौँ। यो नै एकदम ठुलो कुरा छ।
ठुलो कुरा हो।
तपाईँहरू नै यसरी यसो जाँदै गर्नु पर्यो। सो
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यति बेला अब कति मान्छेहरू अस्पतालमा सुतिरहेको होला, कति बेला अब कति उपचार भएन म यस्तो गर्छु भन्दै होला होइन, कोही बुढापाका मान्छे अब उमेर भएको घुम्न जान्छ होला भन्ने सोच्दै होला होइन। अब हाम्रो उमेर छ, टाइम छ, जे होस् आफ्नो टाइम चाहिँ सही ठाउँमा लाग्नु पऱ्यो।
यी बस्दाखेरि उयो झऱ्यो।
अब फ्री टाइममा निकालेर यसै जानु पऱ्यो। त्यही अब सब्जीको लागि यहाँ कराई पाक्दैछ। अब थापा केही भन्न चाहनुहुन्छ?
ओ केही छ तिम्रो? ओ
के दामी भइरहेछ। जे होस् दाइले भने जस्तै मेन्टल्ली के भन्छ फ्री हुनुपर्छ।
मेन्टल्ली है। उज्जु सर के छ भने के छ यसो यसको बारेमा हाम्रो?
ठिकै छ। अहिले केही पनि छैन, यहाँ म फोन खोज्दैछु फोन होला।
अहिले बिजी हो। यता टक्क म्युजिकमा टक्क सामान सामान राखेर थाल्यौँ। दाइको स्टोरेज कति छ?
छैन नि भाइ, भोलि आँटेछ र मेरो त मेमोरी पनि झिकिरहेको छु।
सो यतापट्टि हाम्रो
अहिले सब्जीहरू छ होला।
यसरी हामीले सामान प्याकिङ गरेर ल्याएको थियौँ।
सागसब्जीहरू हेर्नुहोस्। अब मसला यहाँ भाइ बेसार तेल कराई खरियो भनेछु।
तेल दिनु त म तेल हालिदिएँ।
हाम्रो यति भएपछि भर्खर अरू चाहिन्छ जस्तो मलाई त नि।
ना सबै तेल पोखेछ।
हो र
ऊ यहाँ यता यता ऊ हो।
त्यो बटुकाको तेलै होला।
पोख्ने रहेछ,
तेल हो? हो नि।
त्यसले रहेछ पोखेछ अलिअलि। अब ठिकै छ।
त्यसमा प्लास्टिक हाल्नुपर्छ बस्नु दिएको।
यता लागेन लुगा हुँदै।
छैन
हो त्यो पनि निकाल्ने दाइ।
अमिलो नि एउटा झिकौँ कि अहिले त लेक लाग्दैन होला है।
ओ तैँले आइफोन देखिस्।
अहिले खानामा बरु लगाएर खाँदा हुन्छ। त्यहाँ भनेको चिनी च्यारङ के के छ?
यहाँ के के छ भाइ? नुनहरू
बेसार त अघि निकालिसक्यो।
दिन धुम्यो कि के हो?
त्यो चाहिँ हो त। के छ भने यसो हाम्रो छाक पाक्दैछ के भन्छ?
एकदम ठिक छ, बिजोगको अवस्था, भोक लागेर बिजोग छ।
हो ढलिसकेको होइन अब। हाम्रो तरकारी चाहिँ टक्कसँगले हामीले लगाइसक्यौँ भन्नुपर्छ। यता खाना पाक्दैछ। कुकम्यान हाम्रो दाइ
हेलो, मासु नभए पनि मिठो छ, मासुभन्दा मिठो लागिरहेको छ हामीलाई।
एकदम। यहाँ त यो मासुभन्दा धेर भइगयो नि यता। सो यता पाक्दैछ दाउरा साउरा ठेल्ने ओर्ने। यता मान्छेहरू कोही बसिरहेछ, कोही पर झाडीमा के गर्दैछ। यस्तो रमाइलो छ। टक्क ड्रेस सेस पनि फेरियो, टक्क अलिकति तातो मौसम आयो अनि टक्क चस्मा सस्मा लाएर चाहिँ अब हामी भिडियो बनाउँदैछु। सो यता साथीहरू फोटो खिच्दैछ। यता हाम्रो खानाको आइटमहरू पक्कै पनि पाकिसक्यो भन्ने कुरा छ हो।
खाना पाकिसक्यो।
हाम्रो दाइको एकदम कथा हुँदैछ।
ओके, अब भोक लागिसकेको छ सबैजनालाई, सब्जी पनि उचाल्ने।
सो यता खाना तरकारी पाकिसक्यो भन्नु पर्यो। सो यता म्युजिक चलिरहेको छ, टक्क माइक चलिरहेको छ। सो अब हामी खाना खान लाग्दैछौँ।
साथीहरू
साथीहरू अब चाहिँ हाम्रो टक्क पहिलो छाक पस्किन जाँदैछौँ। टक्क भागसाग लाउने हो। सो पाकिसक्यो सबै कुरा।
त्यो लगाएको त
यता हाम्रो अडियन्सहरू त रेडी भएर बसिरहेछ।
विशालले चस्मा हाल्ने बट्टामा?
ल यहाँ
ए होइन, यहीँ राखिदिएको थिएँ, फेरि कता गयो भने।
हाम्रो तरकारी टक्क मटर अनि इस्कुस आलुको। यता हाम्रो खाना विथ दाल एकैचोटि यस्तो पकाएको छ नि, न्यू आइटम टक्क हो।
बिरयानी भन है।
ओ मने
हो बिरयानी दाइ कुकम्यान
पहिलो छाक पस्किनु पाएँ, खुसी लाग्यो।
एकदम। उता खुर्सानी व्यवस्थापक सङ्घको अध्यक्ष रियल
अब
खोर्सानी यातामा
भन्नुपर्दा चाहिँ
मेरो हजुरआमाले खार्नु भएको घिउ पनि छ यहाँ,
डाबर च्यवनप्रासको बट्टा।
साथमा हो।
डाबर
चेयर
च्यावनप्रास,
परास परास
प्रास
च्यवनप्रास हौ।
परास
च्यावनप्रास।
होइन खाना पस्क्यौँ होला, भोक लाग्यो।
खाना चाहिँ अगाडि खाना राखेर होस्।
मुखभरि ढुकाइसकिसक्यो।
दाइ जुत्ता लगाएको रहेछ त तिमीले किचनमा जाँदा जुत्ता खोलेर आउनुपर्छ।
किन चबा लाग्छ तिमीले चाहिँ?
ऊ पारी खोलेर होइन।
यताउता खान्ते पिन्ते काम सक्यो हाम्रो पहिलो लाटको। सो अब फेरि हामी हिँड्न रेडी भइसकेको छौँ देउराली भन्ने ठाउँबाट। सबै आफ्नो सामान ब्याग प्याक गरेर टक्कसँगले बोकेर चाहिँ यस्तो छ बोकाइ, यति बोकेर चाहिँ अब हामी लाग्दैछौँ। यहाँ छ कि समुद्री सतहबाट 3000 मिटरको उचाइ छ, यहाँबाट हामी 3000-3500 भन्दा माथिको उचाइमा जानेछौँ। सो भिडियो हेर्दै गर्नु होला। बारबाट छिर्नुपर्ने थियो साथीको बिजोक जोस्, यहाँबाट छिरछार पार्यौँ हामी यस्तो ठाउँबाट।
दोस्ती
यो बारबाट
यो बोक्न आइज भाइ, यो मेरो हात अप्ठ्यारो।
टक्क सामान सामान बोकेर चाहिँ अब हामी यता उकालो चढ्दैछौँ। हल्का बाटो मिस्टेक,
यो मसँग आउनु नि
रमाइलो भयो होला
सजिलो
साथीहरू। हाम्रो यात्रा यस्तो छ है, टक्क सामान बोकेर यस्तो चढाइ छ, यता सुताइ छ, अनि यता साथीहरूको उकालो हिँडाइ। यो चाहिँ हाम्रो पाटेनागीको यात्रा। यता डाँडातिर चढ्नुको सट्टा यता सर्टकट हिँड्ने क्रममा यस्तो रमाइला कुरा भोग्दैछौँ। यता माथि चाहिँ पाटेनागीका डाँडाहरू टक्कसँगले,
ओइ
अनि यता हाम्रो यात्रीहरू, गन्तव्य टाढो छ। साथीहरू हामी चाहिँ पाटेनागीलाई पछाडि छोड्दै हाम्रो यात्रा यता अगाडि बढाउँदैछौँ। सो जानुपर्ने यता अगाडि पऱ्यो पाटेनागी, यता हामीले यता माथि डाँडालाई छोड्दै यता बढ्दैछौँ। हामी त तल तलैबाट निस्क्यौँ। सो पछाडि साथीहरू आउँदैछ, अगाडि पनि गइसक्नुभयो। ठ्याक्क हामी अगाडि लाग्दैछौँ। अलिकति नयाँ परिवेश देखियो अब यता अगाडिपट्टि। अब चाहिँ हामी अलिकति हिँडेपछि यो नागढुङ्गाहरू भन्दा नि पारिपट्टि पुगिसकेको छौँ। अघि पाटेनागीमा छोड्यौँ भन्दै थियौँ, हल्का बाटो कन्फ्युजन भयो, यताउता घारी यताउता के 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 गरेर हामी सही बाटो सही ठाउँमा आइसकेको छौँ। सो यत्रो यो बाटो मिस्टेक हुँदाको अनुभव के छ हाम्रो
एकदम
प्रिय प्रिय मान्छे जसले हामीलाई यो बाटो लिएर आयो, केही भन्नु छ?
गफ नदेऊ भाइ, मैले त राम्रो बाटो लिएको, तिमीहरूलाई भुलिदिएको नि। पसिना आएर
यता हाम्रो साथीहरूलाई कस्तो लाग्यो यो हाम्रो बाटो?
के गर्नु अब, बाटो भुल्या छ, कता कता कुद्या छ, गलिया छ, त्यही हो होइन भाइ।
ए यता कस्तो लाग्यो त अहिलेसम्म, कस्तो लाग्यो?
झर त मैले के गर्नु,
अनि साइलेन्टमा हो हाम्रो त दाइ एकदम बिजी हो,
नगरहरूको कमी छैन फेरि।
हाम्रो एकदम सम्मानीय दाइ हो कि। सो जे होस् ओभरअल
बोब्लास निस्किएन अब।
यो टिकटक बनाएर
रमाइलो। सो इलाम भर्सेस पाँचथर, इलामबाट आएको हुस्सुलाई चाहिँ पाँचथरबाट आएको हावाले चाहिँ टक्क फर्काइदिइरहेको छ यहाँ, त्यही भएर यसो भिडियोमा राखिदिएको। यता हाम्रो अडियन्सहरू यता टक्क हेर्दै हुन्छ, यता अर्को अडियन्स, यता आफू पऱ्यो। सो एकदम चलिरहेछ यहाँ। यता पारीतिर कता यो डाँडोतिर भनेको नागढुङ्गा अरे, अनि त्यसपछि यता भनेको पाँचथर के के सालीटारहरू पर्दो रहेछ। सो पाटेनागी त्यहाँभन्दा उता थियो। हामीले पाटेनागीहरू सबैलाई छोडेर अब हाम्रो गन्तव्य भनेको त्यो बिखे डाँडा कि के छ, अब यता लाग्दैछौँ हामी। हामी त्यो ठाउँभन्दा अलिकति पर आयौँ, हामी अघि यताबाट आयो, अब यता जानेछौँ। सो एकछिन वेस्ट गर्दैछौँ, यसो रेस्ट, हाम्रो ब्रेक होइन।
म त अहिले यस्तो उभिँदाखेरि नि यहाँ ब्यागै बोकिरहेको छु जस्तो लाग्छ।
दाइ
ब्रेक टाइम चलिरहेको छ अहिले।
हरिकाल हरिकाल
कस्तो लाग्दैछ यसो हाम्रो हिँड्ने यात्रा?
यात्रा कठिन भए पनि नयाँ नयाँ बाटो देखिरहेछ होइन, नयाँ इन्भाइरोमेन्ट एकदम रमाइलो, माइन्डले नयाँ कुरो पाइरहेछ, त्यही राम्रो कुरो
एकदम रमाइलो, एकदम नसोचेको कुरा देख्दैछौँ।
हो।
ओ हाम्रो
बदल नदेखे नि बदलको प्रोडक्ट उयोहरू के अरे बायो प्रोडक्टहरू देखिरहेछ।
प्रोडक्टहरू के के भेटिँदैछ। सो अनि हाम्रो यता साथीलाई के लाग्छ बदलको बारेमा?
मलाई बँदेल
राम्रो हुन्छ।
ब्युटिफुल हुन्छ
बँदेल चाहिँ देख्न पाइएको छैन। बँदेलको अब त्यही मल सल के अरे दिशाहरू भेटिया छ,
प्रोडक्ट होइन,
दिशाहरू
सोच्दै बोल्दै
युरिन
भेटिया छ। अब यात्रा जारी हुनेछ, अब भेटिहाल्यो भने खुकुरीले हान्ने, पक्काउने, हान्ने, अब त्यस्तै छ यात्रा।
पकाउने हान्नु टक्क ढुङ्गामाथि राखेर होइन।
अब त्यही हो।
के लाग्छ यता भेटियो भने?
पनि लाग्दैन।
ओ सर, बदल सर के लाग्छ बदलको बारेमा?
बँदेल भनेको बँदेलै हो।
सो त्यही हो। अब चाहिँ हामीले एउटा नयाँ कुरो भेट्यौँ, के भन्छ यो भिडा होइन, ट्याक्कै घोडा बाख्रा देखिँदैछन् यता अगाडि।
हामी
अलिक डेन्जर डेन्जर लाग्दै थियो, उता उता भाग्यो। यो चाहिँ भेडा
आउँदैछ।
देखिँदैछौँ हामीले यसो नयाँ नयाँ कुराहरू। सो अब चाहिँ यसो रोड सोड पनि देखियो, टक्क घर सर देखियो, अलिकति एउटा
भाइ हजुर
आनन्द आयो। एउटा टक्क मनको शान्ति मिल्यो।
यहाँदेखि यता सन्दकपुर रहेछ, यता खिदिङ रहेछ होइन, यता उयो रहेछ कुवामजा।
हाम्रो गन्तव्यको एउटा सानो टुक्रासम्म पुग्यो। सो यो बोर्डमा छ के छ त भन्दाखेरि सन्दकपुर गाउँपालिका हार्दिक स्वागत गर्दछ, welcome to Sandakphu rural municipality भनेको हाम्रो एउटा ड्रिमै थियो। टक्क हामी यहाँ आइपुग्यो।
हेर न यहाँ
सो अहिले चाहिँ भन्नुपर्दाखेरि ट्याक्क धन्यवाद भनेको रहेछ यताले। च्यानल फलो गऱ्यौँ। अब चाहिँ हामी टक्क सन्दकपुर गाउँपालिकामा प्रवेश गरिसकेको छौँ। एकतिर कता पाँचथर हो कता के हो चाहिँ मलाई थाहा भएन। जे होस् हामी सन्दकपुर गाउँपालिकामा प्रवेश गऱ्यौँ। यो हाम्रो एउटा गन्तव्य हो, अझै अगाडि पनि जानै छ।
अब हाम्रो
यो ट्रिपको सेकेन्ड साग खाना अथवा खाजा टक्क हामी सन्दकपुर टेकेपछि खान थाल्दैछौँ, पकाउन थाल्दैछौँ।
त्यत्रो भुट्नु त खाइ पो सकिन्छ।
सो यता हाम्रो दाल चामल यता तरकारी पाक्दैछ त्यो,
चामल हालेर उसिनेपछि आलु उसिदिँदैन जाठो है।
ए भाइ त्यहाँ बत्ती आएको थिएन आइरहेको थियो त।
यता हाम्रो अडियन्सहरू।
अनि ऊ चेक गर्दा हुन्छ नि त चार्ज।
सो
घरमा त कोही छैन, आवाज जस्तै कहाँ।
होइन बाहिर कुनै ऊ छैन प्लग।
हाम्रो अब सेकेन्ड टाइमको खाना टक्कसँगले चाचौ दाइहरू हो।
सेकेन्ड टाइम भन्दै गर म केटाहरूले सुहाएको थाहा छैन।
टक्क यसपालिको कुकमा नेता कस्तो लाग्यो दाइहरू खाना?
राम्रो छ भाइ, मैले चाहेको छुइनँ तर नि अब आइरहेको छ, हेर्दा राम्रो देखेको छु।
राम्रो छ। उता रिजन सर के छ?
बिरयानी भन्छ कि यसलाई, खाना भन्दैन
मिठै होला है भाइ, म चाखेर भन्छु त।
बुझ्यौ?
एकदम ठिक लाग्यो मलाई चाहिँ।
यसलाई चाहिँ बिरयानी भन्छ।
यता कस्तो लाग्यो? कस्तो लाग्यो?
खान्छु त, खानै पाएको छुइनँ।
त्यही आधा थाल
नभुलाउ न हाम्रो पाला होइन के।
गुड छ गुड।
हेर त यहाँ हात धोएको
हेर भाइ हेर, मलाई चाहिँ ठिक लाग्यो।
घिउ घोलेको ल नास्ता रहेछ। कहाँ थोरै घोलेको त, सबै घोलेर न मुरा।
अलिक छिटो गर भाइ।
त्यो मैले खाएको भिडियो नि हो।
सेकेन्ड डिनर ए भाइ मोमो पनि बनाउँछ अब चाहिँ। भगवान् यसरी ठाउँ ठाउँमा
साथीहरू हाम्रो दोस्रो स्थान पनि अब टक्क सकियो भन्नुपर्छ। अब अघि बढ्दैछौँ। सो यता दाइहरू यता लाग्नुभयो। अब भनेको हाम्रो अर्को गन्तव्यतिर हामी अघि बढ्दैछौँ। हल्का रात रात पनि पर्दैछ, लगभग साँझको 5 5:30 भइसक्यो अहिले। अब हामी अघि बढ्दैछौँ अर्को गन्तव्य पुग्ने बेलासम्ममा धेरै कन्टेनरहरू आउँछन्, भिडियोमा जोडिरहनु होला। हामी अलिकति अगाडि बढिसकेको छौँ यहाँबाट यता डाँडातिर। सो कस्तो लाग्दैछ?
अन the way अहिलेसम्म ठिकै छ, तानिरहेको छ इन्जिनले।
तानेर चाहिँ
अब हेर्दै जाउँ।
कस्तो हुन्छ, रात पनि पर्दै गयो। अनि यता रिजन सर के छ?
के भन्नु घलेर फेरि
एकदम हो
जे होस् अब
त्यस्तो।
गडबड कहीँ छैन।
यता यो हाम्रो रोहित सर टक्क एन्ट्रीमा लाग्यो, यता उज्जू टक्कसँगले लाग्दैछ।
यसको फेरि यसको नि भाइ, यसको फेरि वालपेपर सुरुमा तिम्रो जस्तो
सो हाम्रो यात्रा अझै कन्टिन्यू भइरहेछ। चिसो पनि अलिक हेर, यो हाम्रो यात्राको एउटा यस्तो बाटो, यस्तो छ बाटो, यो टक्क ठाडो चढेको, त उपनिवेश हेर्दै गएको। कहाँ बसेको?
बाटोमा
छोरी मासतिर निस्केर बस्यौ न। सो यस्तो बाटोमा हल्का थकान दियो, टनक्क छ बाटो। अघि बढ्दैछौँ हामी। यहाँदेखि उँभो अलिकति जानुपर्ने यस्तो यस्तो ठाउँ पनि हिँड्दैछ। जस गाइज हामी यस्तो अप्ठ्यारो बाटो पार गरेर आइसकेको छौँ। कस्तो अप्ठ्यारो थियो भनेर चाहिँ हाम्रो दाइले सोध्नुपर्छ।
के बोकेको छ हौ रिजन सरले हातमा त्यो?
दाइले भ्लग बनाउँदै हुनुहुन्थ्यो, टक्क दाइले एकदम अनुभव छ क्या यो बाटोको।
के हो त्यो?
जस मैले चाहिँ अलिकति अगाडि लागेर हिँडेको थिएँ, सो म यसको बारेमा कुरा गर्दै छुइनँ।
फाल्ने चाहिँ त्यो त
जस कस्तो थियो भन्नुभन्दा नि अब हाम्रो कोच्यान सुत्ने ठाउँ चाहिँ यस्तो बनाउँदैछौँ, टक्कसँगले माटो ओछ्याएर, ए टक्कसँगले ओछ्याएर चाहिँ हामी।
कोछ्याउनु हो कि त एक्सिडेन्ट बनाउनु?
सो गाइज हाम्रो आजको यो दिनको ट्रिप चाहिँ यति नै भयो भन्नुपर्छ। राति 3-4 बजीदेखि हिँडेको, अहिले हिँडेको हामी लगभग 8 बजीतिर चाहिँ ट्याक्क स्लिपिङतिर लागेको छौँ। यता सबैजना सुतिसक्यो होला सायद ट्याक्कसँगले। अब तारा पनि देखिरहेको छैन अहिले चाहिँ, भइरहेछ।
Sleeping time.
So यतिमै आजको कन्टेन्ट सक्यो भनेपर्छ। पाटे नागीसम्म आयौँ अनि कस्तो कस्तो बाटोहरू आयौँ, कस्तो लाग्यो कमेन्ट गरिदिनु अनि लाइक गरिदिनुहोस् भिडियोलाई, च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि यस्तो भिडियो फेरि पनि आउँछ। यसको अर्को पार्ट पनि आउँदैछ, कृपया हेर्न नभुल्नु होला। हस्, thank you.